Hello everyone, good morning and नमस्ते सबैजनालाई। आज चाहिँ फेरि पनि म चाहिँ रेडी भइसकेको छु अनि अब चाहिँ म ड्युटीतर्फ निक्लिनु आँटेको है। चाहिँ निस्केको पनि मर्निङमा त यस्तै हुन्छ मेरो चाहिँ, अलिकति है हतार हुन्छ नि त कि निस्केको। अब चाहिँ म एज युजुअल है छाता राइट छाता बोक्नुपर्ने हुन्छ। के गर्दैछ? के गर्दैछु म? ड्युटी बिहान बिहानै गाडी पर्खिरहेको छु। आज चाहिँ एकदम दिन चाहिँ एकदम दामी भइरहेको रहेछ। घाम कस्तो दामी लागिरहेछ। यो चाहिँ आँपको रुख हो, अब फल्ने बेला हुँदैछ यस्तो।
हामीले चाहिँ अलिकति कहिले कहिले अब्युज।
र म चाहिँ ड्युटी पनि पुगिसकेँ। ऊ यहाँबाट उकालो जानुपर्छ हो। यहाँदेखिको उता चाहिँ भिडियोहरू बनाउनु पाउँदैन नि त कि, त्यसले गर्दाखेरि चाहिँ म यहीँ पछि बाहिर बसिरहेको छु। अब चाहिँ भित्र पसेर ब्रेकफास्ट गरेर स्टार्ट हुन्छ है 8 घन्टाको लागि चाहिँ। अनि एकैचोटि अब चाहिँ म अहिले भरै छुट्टी भएर
यो चाहिँ आफ्टर छुट्टी चाहिँ म चाहिँ फर्किँदै थिएँ। फर्किँदा चाहिँ छोटो क्लिप है रोडको पारीको यो पारी।
म चाहिँ रुम पनि आइपुगेँ है। आज चाहिँ भने यस्तो डरलाग्दो गरम छ भगवान्, के भन्नु है गरमको चाहिँ। अनुहारै कस्तो च्याप्प एकैछिनमा नि पसिना आएछ नि हौ। यो चाहिँ अनुहार चाहिँ यस्तो डरलाग्दो बिग्रिरहेछ कि। अस्ति चाहिँ म बिमार पनि भएँ नि त कि निकै लामो। त्यो टाइममा चाहिँ मैले दबाईहरू पुरा खाएँ, त्यसले गर्दा होला कि पुरा बेसी अनुहार पनि बिग्रिरहेछ है। अब चाहिँ म अलिक है भर्खर पुगेको हो। अब चाहिँ गरम भएर चाहिँ मैले चाहिँ फ्यान लगाएँ, कम्ती बेसी फ्यानमा पनि म बस्नु सक्दिनँ किनभने मेरो पुरा बेसी टाउको दुख्छ नि त, त्यसले गर्दा। अनि अहिले चाहिँ यो मुखमा भए पनि निस्केको निकै भइसक्यो, एक महिना पनि बेसी भयो। अहिले चाहिँ अलिक हराउँदैछ, जाति हुँदैछ, हराउँदै निक्लिँदै हराउँदै निस्किँदै त्यस्तो भयो नि त कि मेरो चाहिँ योपालि। त्यस्तो गर्दाखेरि खै के भएर यो समरमा चाहिँ मेरो तर प्रायः यस्तै हुन्छ। अनि अब चाहिँ म के के हुन्छ है, यस्तो सुत्नु मन पऱ्यो। म यहाँ बेडमा आयो भने त जहिले सुत्नु मनपर्छ नि, यस्तो हुन्छ। यस्तो देखिरहेको होला अनुहार है, त्यहाँ केही छैन है। नेचुरल लुक्स नेचुरल ब्युटी भन्नु त नि, जस्ट किडिङ है। त्यत्तिकै गरम भयो। यहाँ आएपछि चाहिँ यसरी ढल्केर बस्नु मनपर्छ, तर म आज चाहिँ गर्दिनँ है। आज चाहिँ मेरो काम के छ भने चाहिँ म हेर्छु है के के हुन्छ। भोक लाग्यो, हेर्छु आएपछि के छ। म चाहिँ आज आउनु बित्तिकै मलाई चाहिँ नि के गर्नु मनपर्छ भने मेरोमा खानेकुरामा चाहिँ के छ भन्दा चाहिँ बिस्किट्सहरू छ मलाई। ओ I have this cake, यो केक खान्छु म, यो मनपर्छ मलाई, यो खान्छु। अनि चाहिँ चिया बनाएर खान्छु। अहिले म एकछिनबाट तपाईँ चाहिँ ड्रेस पनि चेन्ज गरिसकेँ हो, आनन्द भयो है शीतल। अब चाहिँ भने म फ्रिजमा चाहिँ मैले अस्तिदेखिको राखिरहेको छु नि त कि वाटरमेलन यो छ नि त, खानु पऱ्यो। यो पुरा गरम पनि भयो कि, को कोलाई मनपर्छ यो। मैले चाहिँ आजकल दुइटै गरेर happy birthday to me, happy birthday to me, happy birthday, happy birthday, happy birthday to me. Watermelon पनि मेरो केक सम्झेर खाइदिनु पऱ्यो आज। यसो गरेर निकाल्नु पऱ्यो। दामी थियो वाटरमेलन चाहिँ रेड कलरको, कतिवटा चाहिँ रेड हुँदैन कि बजारको चाहिँ। दानाले चाहिँ डिस्टर्ब गर्छ, वाटरमेलन खानु चाहिँ मिठो हुन्छ नि। दामी छिरायो, दामी छिरायो, कस्तो राम्रो चिसो भएछ फ्रिजमा राखेको थियो। आनन्द चाहिँ आनन्द भएर जाडो भइरहेको थियो नि त। मलाई वाटरमेलन पुरा मनपर्छ नि त्यसले गर्दा। हजुर नाना चाहिँ फेरि आज पनि मलाई चाहिँ चिया ल्याइदिनु भएछ है। के डेलीको उयो भइसक्यो त नाना, चिया त डेलीको उयो जस्तै भइसक्यो त।
के हुन्छ ल, यो लुगा राखिहाल।
हुन्छ त्यहीँ राखिदिनु न म एकछिन।
ल खा सुक्खा।
जबरजस्ती छ त हौ।
ल thank you so much. चाहिँ के भन्छ चाहिँ नानासँग गफ गर्दा चिया खाँदै बस्दाखेरि चाहिँ म यस्तै हुन्छ कि जहिले बिर्स अब के ढिलो भइहाल्छ। अनि अहिले चाहिँ भने मैले भात बसाइसकेँ अनि सब्जी पनि मैले काटेर चाहिँ रेडी छ। आजको मेरो सब्जी के छ भन्दा चाहिँ बन्दकोपी, यो चाहिँ बस्तीको हो, राम्रै देख्दैन रहेछ, सायद लाइटले गर्दा होला कि। यो बन्दकोपी ठुलो ठुलो हालेर काटेको छु। अनि यहाँ प्याज टमाटर रेडी छ। म यसको आज चाहिँ सुप बनाएर खाने हो है। आज म सब्जी बनाउँछु अनि चाहिँ मजाले भात खाएर छिटो छिटो सुत्नुपर्छ है। यस्तै छ है मेरो चाहिँ है जिन्दगानी, यस्तै छ। तपाईँको के कस्तो छ? मैले आज बन्दकोपीको सुप बनाएको छु। मेरो भात लिएर चाहिँ बाहिर बसेर खाने। नाना जानु त लिएर आउनु, यहाँनिर लिएर आएँ। म टुल पनि ल्याउँछु कि। यो चाहिँ हाम्रो आजकल टेबल भइसकेको छ, यहाँनिर चाहिँ टेबल भइसकेको छ आजकल चाहिँ। यहाँ बाल्कनीको चाहिँ बाल्कनीमा बसेर चाहिँ ऊ पारिको भ्यू हेर्दै नै, खोलाको भ्यू हेर्दै खाइन्छ चाहिँ। नाना आउँदैछ है माथिबाट, नानाको रुम चाहिँ ऊ माथि हो, माथिबाट आउँदैछ नाना चाहिँ। उहाँतिर कराईमै ल्यायो खतरा है नाना चाहिँ। ऊ यस्तोमा खायो भने चाहिँ, कराईमा खायो भने चाहिँ मोटो मोटो हुन्छ है। तर उनीहरू सुप तपाईँलाई टेस्ट अलिकति मात्रै खान्छु म, बेसी खाँदिनँ।
अचार कति खाने? पुरा पिरो छ।
बस्नु।
मेरो चाहिँ यस्तो चाहिँ देखाइदिइहाल।
ओ नानाको चाहिँ आमामा खतरा लिएर आइछ लु, नाना त खतरा ल्याएछ।
अब नानाले
ल अब खाइहेरौँ कस्तो हुँदो रहेछ भने। अचार चाहिँ अलिकति मात्रै खान्छु म, बेसी खाँदिनँ। तपाईँको अचार त्यही माथि पिरो हुन्छ। नानाले अचार दिनुभएको छ। म चाहिँ सुप चाहिँ सादा सादा खान्छु, तर अमिलो भएको छ। बन्दकोपीको सुप मैले कति पहिला चाहिँ नानाले बनाउँदै मिठो हुन्थ्यो कि, यसरी योभन्दा ठुलो ठुलो काटेर म चाहिँ बनाउँदिनँ, तर अहिले
मेरो सब्जीमा अझ पिरो छ।
र फिलहाल चाहिँ मैले सबै सामान पनि गरिसकेर पनि मैले चाहिँ मेरो टेन्ट पनि लगाइसकेको छु है। भाँडाकुँडा धोइसकेँ, खानाहरू खाएर पनि। अनि अब चाहिँ म सुत्नु लागि रेडी भइसकेको है। एकदमै बेसी निन्द्राले चपचप पारिरहेछ है। अब चाहिँ म सुत्ने है सधैँ चाहिँ। अनि आजको लागि चाहिँ मेरो भिडियो यति नै थियो। Thank you so much for watching. Bye.